इन्डिजिनियस नलेज सिस्टम, जसलाई हामीले आइकेएस भनेर पनि चिन्ने गर्छौँ। इन्डिजिनियस नलेज सिस्टम भनेको त्यस्तो अन्डरस्ट्यान्डिङ अथवा स्किल हो जुन सोसाइटीमा लामो समयमा डेभलप भएको हुन्छ। यसले सोसाइटीमा मानिसहरूले आफ्नो नेचरसँग र नेचुरल सराउन्डिङ्सहरूसँग गरेको इन्टरेक्सनलाई इन्क्लुड गर्छ। यसले डिसिजन मेकिङमा मद्दत गर्छ र यो कल्चरको एउटा इम्पोर्टेन्ट पार्ट हो। यसले language, systems of classification, resource use practices, social interaction, ritual र स्पिरिचुअलिटीलाई पनि इन्क्लुड गर्छ। यसले कल्चरल डाइभर्सिटी प्रोभाइड गर्छ र यसले लोकल्ली सस्टेनेबल डेभलपमेन्टलाई बढाउने गर्छ। इन्डिजिनियस नलेज सिस्टमका क्यारेक्टरिस्टिक्सहरू local, oral, trial and error, mostly shared, fragmented distribution हुन्। इन्डिजिनियस नलेज सिस्टमहरू कुनै निश्चित ठाउँका मानिसहरूले आफ्नो एक्सपिरियन्सहरूबाट प्राप्त गरेका हुन्छन्। यो धेरै जस्तो त्यही ठाउँमा मात्र पाइने गर्छ। इन्डिजिनियस नलेजलाई मानिसहरूले ओरली ट्रान्सफर गर्छन्। इन्डिजिनियस नलेज सिस्टममा त्यस्ता हासिल भएका ज्ञानहरू ट्रायल र एररको मद्दतले हासिल भएका हुन्छन्। यो नलेज सिस्टम सबैभन्दा बढी सेयर्ड नलेज सिस्टम हो। यसलाई पिपुल्स साइन्स भनेर पनि भन्ने गर्छन्। यसको डिस्ट्रिब्युसन फ्रेगमेन्टरी हुन्छ। एउटा कुनै पर्टिकुलर इन्डिभिजुअलले अथवा कुनै पर्टिकुलर ठाउँको मानिसहरूले यी नलेजहरू हासिल गरेको कारण यो कुनै एउटा ठाउँमा मात्रै पाइने गर्छ र अरू ठाउँमा त्यति धेरै फैलिएको हुन्न। यो नलेज सिस्टम धेरै जस्तो जुन मानिसहरूले प्रयोग गरेका हुन्छन् तिनीहरूलाई मात्रै थाहा हुन्छ। ट्रेडिसनल नलेज हासिल गर्ने तिनवटा तरिकाहरू रहेका छन्: Economic or utilitarian, cognitive and socio cultural studies, ecological and cultural ecological studies. Economic or utilitarian स्टडिजमा प्लान्ट्सहरू कसरी प्रयोग गरिन्छ र तिनीहरूको प्रयोगको बारेमा रेकर्डहरू राखिएको हुन्छ। यसमा युजफुल स्पेसिसहरूलाई पत्ता लगाउने तरिकाहरू लेखिएको हुन्छ र यी प्लान्ट स्पेसिसहरूलाई कसरी प्रड्युस गर्ने र प्रड्युस गरिसकेपछि यिनीहरूलाई कसरी प्रोसेस गर्ने भन्ने कुरा पनि लेखिएको हुन्छ। जस्तै pharmaceutical properties, insect repellent activities र न्युट्रिसनल क्वालिटीहरू इकोनोमिक अथवा युटिलिटेरियन स्टडिजमा आउँछ। कग्निटिभ अथवा सोसियो कल्चरल स्टडिज, यसमा सिम्बोलिजमा बढी ध्यान दिइन्छ। अर्ग्यानिजम्सहरूलाई कसरी पर्सिभ गरिन्छ र यी पर्सेप्सन स्पिरिचुअल बिलिफ्स र अरू सोसियो कल्चरल कन्ट्रोल्सबाट कसरी इन्फ्लुएन्स भएका हुन्छन् भन्ने कुराको स्टडी गरिन्छ र यी प्लान्ट्स अथवा एनिमल्सहरूको कल्चरली के इम्पोर्टेन्स छ अथवा कल्चरल सिम्बोलिजम के छ भन्ने कुराको पनि स्टडी गरिन्छ। यसमा सोसल स्ट्रक्चरको पनि स्टडी गरिन्छ, जस्तै ट्रेडिसनल नोमेनक्लेचर बाई कङ्क्लिन। यो इन्डिभिजुअल प्लान्ट ट्याक्सा हो। यसमा इन्डिभिजुअल प्लान्ट ट्याक्सालाई धेरै जस्तो एकअर्कासँग सम्बन्धित मानिन्छ र फरक फरक ट्याक्साहरूको र तिनीहरूको रिलेसनसिप्सहरू पनि तिनीहरूको नाममा झल्किने गर्छ। Ecological and cultural ecological studies, यसले अर्ग्यानिजम्सहरूको म्यानेजमेन्ट र युजमा असर पार्ने गर्छ। लोकल मानिसहरूले आफ्नो लोकल इन्भाइरोमेन्ट अनुसार अर्ग्यानिजम्सहरूलाई म्यानेज र युज गर्ने गर्छन्। तिनीहरूको प्रयोग अनुसार पनि प्लान्ट्सहरूलाई म्यानेज गर्ने गरिन्छ। प्लान्ट्सहरूको युजफुलनेस अनुसार पनि तिनीहरूलाई म्यानेज गर्ने गरिन्छ। प्लान्ट सिलेक्सन र रिसोर्स म्यानेजमेन्टमा पनि मानिसहरूको इन्टरभेन्सन हुन्छ र यो इन्टरभेन्सनले त्यो लोकल इन्भाइरोमेन्टमा कुन कुन प्लान्टहरू पाइन्छन् भन्ने कुरालाई एफेक्ट गर्ने गर्छ। साथै लोकली कतिपय प्लान्ट्सहरूलाई इभिल स्पिरिट्सको होम र कतिपय प्लान्ट्सहरूलाई स्याक्रेड ग्रोभ्सको रूपमा पनि मान्ने गरिन्छ। आज हामीले इन्डिजिनियस नलेज सिस्टमको बारेमा पढ्यौँ। यसलाई ट्रेडिसनल नलेज सिस्टम भनेर पनि भन्ने गरिन्छ। इन्डिजिनियस नलेज सिस्टमले मानिसहरूको जीवनमा धेरै नै असर पुर्याएको छ, त्यही भएर यो धेरै इम्पोर्टेन्ट छ।